दर्शक श्रोताहरू, नयाँ भुन्टी भागमा भने अब यति बेला भुन्टीको बुवा आमा भने गाउँ जाने तयारीमा जुटिरहेको अवस्था छ। हो साथीहरू, भुन्टी भने अब गाउँमा गएर नाना थरी कुरा यानि कि आफ्नो घरबार बिग्रिएको र दाजुको घरबार पनि राम्रो नभएपछि अब यो बारेमा नाना थरी कुराहरू सुन्न पर्छ। पहिले त बुवा आमाले कति राम्रो ज्वाइँ यानि कि घरमा परेकी छ मेरो छोरी भनेर गुणगान गाउँदै हिँड्नु भएको थियो। अब यस्तो कुरा सुने भने आजभोलि सधैँ म त्यहाँ बस्न थालेँ भने अब गाउँका मानिसहरूले नाना थरी कुरा गर्छन्। यसै पनि बुवा आमालाई झनै चिन्ता थपिन्छ यो कुराले, मलाई पनि मानसिक टेन्सन बढ्छ। त्योभन्दा राम्रो त आमालाई अब गाउँ पठाइदिउँ जमुना दिदीको साथमा र तपाईँ र म भएर यहीँ एउटा काम खोजेर काम गरेर बसौँ। त्यसपछि बेला बेला उपचारका लागि आमालाई सहर ल्याउन पनि सजिलो हुन्छ भनेर भुन्टीले भने यो अवस्थामा आफ्ना दाजु टोकलेसँग यस्तो भनिरहेकी छिन्। हो साथीहरू, यता टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई घर यानि कि माइत घर पठाइदिइसकेको अवस्था छ। साथीहरू, यता पूर्णिमा भने अब जान्न, मैले गरेको गल्तीहरूमा माफी दिनुहोस् भनेर बारम्बार भनिरहेर पनि टोकलेको पछि पछि लागिरहेको अवस्था थियो भने अब तिमीलाई मैले दिने माया र साथ सपोर्टले तिमीलाई पुग्ने जति माया यानि कि धन सम्पत्ति मसँग छैन, फेरि पनि आज बसेर भोलि पर्सि मेरो मन र मुटु टुटाएर तिमी जानुभन्दा आज नै तिमी आफ्नो बाटो लाग, मैले सबै कुरा मिलाउँछु। मेरो आमा बुवालाई अब उनका आमा बुवाले बोलाएर माइत गइन् यानि कि घर गइन् भनेर सबै कुरा मिलाउँछु, केही टेन्सन नलिऊ, यहीँबाट जाऊ भनेर बाटैबाट यति बेला टोकलेले पूर्णिमालाई आफ्नो माइती घरतर्फ पठाएका हुन्छन्। हो साथीहरू, यसै क्रममा यता पूर्णिमा भने माइती घरमा भने पुगेको अवस्था छैन। साथीहरू, यति बेला आफ्ना बुवाले यानि कि पूर्णिमाका बुवाले भने टोकलेलाई फोन गरेर, बाबु मैले गरेको गल्तीहरूमा माफी दिनुहोस्, तपाईँलाई दुखाएको, तपाईँलाई मैले धेरै कुराहरू भनेर चित्त दुखाएँ, माफी माग्ने लायक पनि म कहाँ छु र, तैपनि मलाई माफी गरिदिनुहोस् बाबु। अब मैले छोरीलाई यस घरबाट निकालिदिएको थिएँ, आफ्नो सम्बन्धहरू ज्वाइँसँग माफी मागी सुधार भनेर अब छोरी के गरिरहेकी छे बाबु भनेर सोध्ने क्रममा यता टोकलेले भने अघिसम्म त यहीँ थिए, तर अहिले मैले उतै पठाइदिएको थिएँ, अझै पूर्णिमा त्यहाँ आइसकेकी छैन भनेर यता टोकलेले भने आफ्ना ससुरा बुवालाई भनिरहेको अवस्था थियो। हो साथीहरू, यता भुपेन्द्र भने यति बेला आफ्नो गर्लफ्रेन्डसँग सबै कुरा यथार्थ यानि कि सबै कुरा पोखेर अब मलाई केही रकम यानि कि अब तिमीलाई यति धेरै रकमको मैले सहयोग गर्न त सक्दिनँ, तैपनि तिमी विवाहित हो भन्ने कुरा बुवाले थाहा पाउनुभयो भने तिमीलाई कदापि कहिले पनि सहयोग गर्ने छैनन् र मलाई राम्रो मान्ने छैनन्। हाम्रो यो सम्बन्धलाई यसरी फोन गरेर बोलिरहेको कुरा मेरो दिदीले चाल पायो भने मलाई पनि राम्रो गर्ने छैन, यानि कि दिदीलाई हाम्रो सम्बन्धबारे चित्त बुझेको छैन, मलाई निकै तनाव छ, त्यसैले मलाई बारम्बार फोन नगरिराख भनेर यता आफ्नो गर्लफ्रेन्डले यता भुपेन्द्रलाई भनिरहेको अवस्था थियो। हो साथीहरू, यता भुपेन्द्र भने निकै आत्तिँदै बारम्बार गर्लफ्रेन्डलाई नै फोन गरिरहेका अवस्था थियो। हो साथीहरू, अब यता सबै यथार्थ कुरा भनेर भुपेन्द्रको नम्बरसम्म दिएर आफ्नी गर्लफ्रेन्डले आफ्ना बुवालाई सबै यथार्थबारे खोलिसकेकी हुन्छन्। अब यसरी नम्बर व्यस्त नराख, मेरो बुवाले तिम्रो नम्बर लिनुभएको छ, तब तिमीलाई फोन गर्न सक्नुहुन्छ, फोन गर्दा फोन नलाग्न सक्छ भनेपछि अब भुपेन्द्र भने हो र भनेर आफ्नो कल राखेका हुन्छन्। हो साथीहरू, यता भुपेन्द्र भने नम्बर राखेपछि त पक्कै पनि मलाई फोन आउँछ होला, पक्कै पनि मलाई अब साथ र सपोर्ट सहयोग मिल्छ होला भनेर मनमा नै गुनिरहेको अवस्थामा अब भने भुपेन्द्रका पछाडिबाट ती केटीको यानि कि भुपेन्द्रको गर्लफ्रेन्डको बुवा ड्याडी यानि कि बाबा लगायत बुवा लगायत दुईजना साथमा गुन्डाहरू आएर भुपेन्द्रलाई लात्ती लगाएका छन् साथीहरू। हो साथीहरू, यति बेला आफूले गरेको गल्तीको सजाय भुपेन्द्रले भोगिरहेको अवस्था छ। भुपेन्द्रले।